सो हेलो एभ्रिवान, म कान्छो एक्स र स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। सो अहिले चाहिँ नेपाली भ्लगिङ कम्युनिटीमा चाहिँ एउटा कन्ट्रोभर्सी चलिरहेको छ, जसले गर्दाखेरि अडियन्सहरू चाहिँ एकदमै एङ्ग्री हुनुभएको छ। म तपाईहरुलाई यो कन्ट्रोभर्सी रिगार्डिङ सबै कुराहरू चाहिँ डिटेलमा एक्सप्लेन गर्नेवाला नै छु। र यो भिडियो आउन भन्दा 2-3 घण्टा अगाडि चाहिँ मेरो च्यानलमा अझै एउटा भिडियो चाहिँ आउट भएको थियो। त्यो भिडियो पनि एकदमै इम्पोर्टेन्ट छ, सो त्यसलाई पनि चेकआउट गर्नु होला भन्दै आजको भिडियोतर्फ लागौँ। सो रिसेन्टली नेपाली भ्लगर रोमन राईमाथि उहाँले पब्लिक रियाक्सन प्र्याङ्क भिडियो बनाउने क्रममा नेपालको दुईवटा चलेको भ्लगरहरू आएर उहाँलाई बुली गरेको र उहाँको कन्टेन्टको चाहिँ मजाक उडाएको भनेर चाहिँ एलिगेसन लाउनु भएको थियो। र एलिगेसन सँगसँगै उहाँले भिडियो फुटेजहरू पनि एज अ प्रुफ चाहिँ राख्नु भएको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
रोमनलाई बुलिङ गरेको हाम्रो राजकुमार थापा मगर एन्ड निशान खड्का। सो खास कुरो चाहिँ के हो भने, आजको कन्टेन्ट चाहिँ मेरो, मैले खसी चोरवाले कन्टेन्ट बनाउन आँटेको थिएँ। अनि त्यसको लागि चाहिँ मलाई पोलमा बाँध्नुपर्ने, म सँगसँगै एउटा खसी बाँध्ने, त्यो चाहिँ अब एउटा पब्लिक प्र्याङ्क भिडियो भनौँ न होइन, खसी चोरवाले। म चाहिँ पोलमा टक्क बसिरहेको थिएँ, रेडी भएर मुसु सुजो लाएर खसीसँग बसिरहेको थिएँ। अनि तिखे भाइले चाहिँ माथिबाट लुकेर यसो मान्छेहरूको एक्सप्रेसन भिडियो रेकर्ड गरिरहेको थियो। अनि त्यत्तिकैमा राजकुमारहरू आइपुग्यो, राजकुमार र उसको टोली आइपुग्यो। अनि आएर त ठुल्ठुलो कुरा गर्नु थाल्छ त। ल, एउटा भ्लगर भएर अर्को भ्लगरलाई सपोर्ट गर्नुपर्ने ठाउँमा उसले चाहिँ अब होइन, अब क्यामेरा खोसेर डिलिट गरिदियो। अब मलाई चाहिँ एकदम धेरै चित्त पनि दुख्यो होइन। अब उसको क्लिप हालेर म यहाँ चल्ने, भ्युज कमाउने यताउता भनेर म उसको क्लिप यो हालेको पनि होइन मैले। भिडियो डिलिट गर्ने अधिकार चाहिँ कसले दियो के? अब मैले उनीहरूको जबरजस्ती अब उसलाई है राजकुमार आयो, ल राजकुमारलाई मैले देखाउँदै भ्युज बनाउँछु, राजकुमार मेरो भ्लगमा आयो भन्दै मैले गरेको पनि होइन। म आफ्नो काम गरिरहेको थिएँ, उनीहरू आफै मेरो भिडियोमा आएको हो, बिचमा आएर रोकटोक गरेको हो। अनि त्यही भएर मात्रै मलाई चाहिँ नराम्रो नमजा लागेर चाहिँ मैले भ्युवर्सहरूसँग सेयर गरिरहेको यो इन्सिडेन्ट। एकचोटि म यो क्लिप अगाडि राखिदिन्छु होइन, यो हेर्नुहोस्। अनि तपाईँहरूलाई म अन्तिममा चाहिँ म तपाईँहरूलाई मजाले एक्सप्लेन गरिदिन्छु नि है त। तिमी त पहिला त्यस्तो थिएनौ जस्तो लाग्छ त, हम्बल थियौ त। अहिले चाहिँ राजकुमारको हावा छुयो कि क्या हो, ठुल्ठुलो कुरा गर्नु थालेछौ त तिमीले पनि। सुन, तिमीलाई म एउटा सानो टिप्स दिन्छु होइन, यो चाहिँ एकदम युजफुल हुन्छ कि होइन। तिमी राजकुमारको पछि चाहिँ लाग्नु छोडिदेऊ होइन, तिमी काम यस्तो गर कि राजकुमार चाहिँ तिम्रो पछि लागोस्। यो भनेको चाहिँ अलिक मिल्दैन के, कन्टेन्टको लागि जे नि गरिदिने भन्छ, अलिक यो चाहिँ मिल्दैन कि। अब मैले जे नि गरेको होइन, त्यो त मेरो एउटा खुबी हो होइन, सबैको आफ्नो खुबी हुन्छ होइन। अब तिमी भनेको अब बाइकको बारेमा तिमीलाई धेरै थाहा छ र तिमी बाइकको भ्लगहरू बनाउँछौ। अब मलाई अब जसरी पनि पब्लिकमा अब प्र्याङ्क गर्न मलाई अप्ठ्यारो लाज केही लाग्दैन, त्यो मेरो खुबी हो, त्यही भएर म त्यस्तै लाइनमा हिँड्छु। ए अँ, चिन्छु नि यार, तिमीलाई चिन्छु नि। तिमी त्यो नेपाल आइडलमा सेकेन्ड हुनेवाला केटो होइन? ए होइन होइन होइन, अब चाहिँ चिने, अब चाहिँ चिने, अब चाहिँ चिने यार, सरी यार। अँ, तिमी त त्यो राजकुमारले साउट दिएर चलेको भ्लगर होइन?
गजब बेइज्जती है।
बल्ल चिने, बल्ल चिने। अनि तिमीले चिन्छौ म को हो? म भनेको आफ्नै मेहनतले चलेको भ्लगर हो, कसैको साउट दिएर, कसैले भिडियो सेयर गरिदिएर भएको भ्लगर होइन। जे गरेँ आफ्नै दममा गरेँ मैले।
यस्तो गरिदिने अनि बाटोमा तमासा गरिदिने।
त कहाँ त्यस्तोलाई तमासा भन्छ र? तमासा भनेको त यस्तोलाई पो भन्छ त।
कुकुर बिचमा आएको क्या? भिडियो हेर्नुहुन्छ? कस्तो? अनि तपाईँलाई चाहिँ के भयो? तपाईँलाई चाहिँ के भयो? त्यो तपाईँलाई चाहिँ के भयो? तपाईँको कुकुर हो त्यो? हो भने पुलिस बोलाइदिनु न बरु ल, आनन्दै।
तिमी सबसे सुरुमा आफ्नो गल्ती एक्सेप्ट गर्नु सिकेर आऊ, अनि चाहिँ मलाई कन्टेन्टको बारेमा सिकाऊ ल। ल त्यहाँ हेर्नु न पब्लिक सपोर्ट, त्यहाँ 90sमा जन्मिने आन्टीले धरी यो कन्टेन्ट हो, एउटा रमाइलो भिडियो बनाइरहेको हो बाबुले भनेर बुझ्नुभयो। अनि त्यो 20sमा जन्मेको राजकुमार के भएको, त्यही माथि ऊ पनि एउटा खुद कन्टेन्ट क्रिएटर हो, उसलाई त यसको बारेमा त मजाले ज्ञान हुनुपर्ने हो। र अनि आजको यो इन्सिडेन्टले चाहिँ मलाई के सिकायो भने, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। जहाँसम्म लाग्छ मलाई यो चाहिँ त्यो बहाना मात्रै हो होइन, यसले नराम्रो यस्तो ए खसी बोकाको कन्टेन्ट गर भने जस्तो सिर्फ बहाना मात्रै हो। खास कुरो चाहिँ के हो भने त्यो राजकुमारले जेलस गरेको हो, किनकि त्यसले त्यस्तो गर्नु सक्दैन।
गजब बेइज्जती है।
मैले निकालेको कन्टेन्ट जस्तो निकाल्नलाई त होइन जिगरमा दम हुनुपर्छ के, जो पायो त्यसले सक्दैन नि त होइन। अनि मलाई त भाइ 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 कि भाइ दिइरहेको थियो त त्यसले। अँ होला म सब्सक्राइबरमा सानो होला होइन, तर उमेरको कुरो गर्दाखेरि चाहिँ त्यही हो, बाजेले भन्दा मैले अगाडि नागरिकता बनाएको आफै बुझ्नु।
क्या बोला तूने?
बाजेले भन्दा मैले अगाडि नागरिकता बनाएको आफै बुझ्नु।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र रोमन राईको यही एलिगेसन माथि रियाक्ट गर्दै भ्लगर निशान खड्काले पनि रिप्लाई गर्नुभएको थियो। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सो हाम्रो रोमन भन्नेले कन्ट्रोभर्सी चलाउन खोजेको रहेछ, ल ठिकै छ, तर कतिसम्मको स्याल रहेछ भन्ने मैले ऊ थाहा पाएँ। किनभने हिजो के भएको थियो भने हामी राजकुमार, म, एलिसा हामी बाटोमा हिँडिरहेको थियौँ, अनि खसी बाँधेको देख्यौँ क्या। अब त्यो पोलमा पनि होइन, पुरै बाँधेर खसीको टाउको यसरी राखेको छ, खसीको जिउ हल्लिन सकेको छैन होइन, जिउ मात्रै हल्लिरहेको छ, टाउको हल्लाउन सकेको छैन, म्या म्या गरे गरेछ। त्यस्तो गरेको देखेर अनि हामीले गाली गरेको, कन्टेन्टको लागि यस्तो नगर होइन, त्यो भनेको पार्टहरू चाहिँ केही पनि हालेर रहेछ, त्यस्तोसम्मको स्याल क्या ऊ। अनि त्यस पछाडि अझ के के भनेर रहेछ भने भिडियोमा नेपाल आइडलमा गएको रे अझ होइन, नेपाल आइडलमा होइन होइन, राजकुमारले साउट आउट दिएर चलेको भ्लगर रे। कुन भिडियोमा साउट आउट दिएको छ ल हेरौँ त हामी पनि। ब्रो तिमी अब कन्टेन्टको लागि त जे पाइ त्यही नगर होइन, त्यही हो। सो केटाहरूलाई के भन्छु म, अब तिमीलाई अब फेम चाहिएको छ भने मेरो युट्युब च्यानल तिमीलाई दिइदिन्छु म, ल तिमीलाई म फिक्स दिइदिन्छु मेरो युट्युब च्यानल चाहियो हो भने। फेमको लागि तिमी यस्तो नगर, कन्टेन्टको लागि जे पाइ त्यही नगर। बिचरा त्यो खसीको हालत देखेर माया लागेर हामीले उसलाई गाली गरेको, यस्तो नगर भनेर त्यो पार्ट चाहिँ हालेर रहेछ होइन। अनि जुन जुनमा अब हामीले अलिकति थर्का छौँ, किन नथर्काउने हो र, त्यस्तो जे पाइ त्यही गरेपछि थर्काउँदैन, थर्काइहाल्छ नि। त्यो थर्काको पार्ट पार्टहरू मात्रै हालेर अब ऊ राम्रो बन्न खोजेको रहेछ। ठिकै छ ब्रो होइन, गर, राम्रो गर, तर अरूलाई बदनाम गरेर राम्रो गर्ने चाहिँ राम्रो गर्न नखोज। तिमीलाई फेम चाहियो भने मेरो युट्युब च्यानल तिमीलाई दिइदिन्छु है, ढुक्क भएर। तिम्रो भिडियो मलाई पहिला मन पर्थ्यो, हेर्थेँ पनि मैले, तर यस्तो बेहोरा देखेपछि अह मन पर्दैन। सो को कोलाई सब्सक्राइब गर्नु मन छ गरिदिनु उसको च्यानलमा, नमन पर्नेले रिपोर्ट हानिदिनु, च्यानलले उडाइदिउँ न नभए होइन, के भयो त नि, बालै भन नि। अब जे पाइ त्यही गर्न खोज्नेलाई त के गर्ने हो र हामीले। सो त्यही हो ब्रदर, के भन्ने अब, भन्न नि केही मन छैन, भेटेर कुरा गर्नु मन थियो मलाई, गाह्रो हो। सो त्यही हो, कन्टेन्टको लागि जे पाइ त्यही नगर भन्नु मात्रै खोज्यो हामीले, गाली त गरिहाल्छ नि। बिचरा त्यो खसी अनि त्यस्तो राखेको छ यार, खसी टाउको हल्लाउनु सकेको छैन, जिउ मात्रै हल्ला छ, म्या म्या गरे गरेछ, माया लाग्दैन भने। अझ बुलिङ निशान खड्का एन्ड राजकुमार थापा मगर एन्ड निशान खड्का बुलिङ मी रे। तिमी चाहिँ खसीलाई बुलिङ गर्ने, अनि त्यो खसीलाई बुलिङ गरेर देखेर हामीले तिमीलाई बुलिङ गरे हो, बुझ्यो नि ब्रो। त्यही भएर कन्टेन्टको लागि यसो जे पाइ त्यही नगर, बुझ्यौ? तिमी चाहिँ कहाँ, तिमी झन् हा गरेर हिँड्ने मान्छे होइन, कसरी चल्न नसकेर हा गर्दै हिँड्ने, हावा हावा थैट जे पाइ त्यही। ल त्यही हो, केही भन्नु मन छैन, गरी खाऊ। युट्युब च्यानल चाहियो भने मलाई भन, म तिमीलाई दिइदिन्छु, गरी खाऊ बाबु, गरी खाऊ ल। तर पफ किन्न चाहिँ नबिर्सिनु होला है सबैजना, पफ किन्न चाहिँ नबिर्सिनु होला। टक्क मेसेज गर्नु, 799मा दिइरहेको छौँ हामीले, अफरै अफर, दामी खालको। ल बाई बाई। ल रोमन बाबु, ल है त, मजाले गरी खाऊ। युट्युब च्यानल चाहियो भने मलाई सम्पर्क गर, म तिमीलाई मेरो युट्युब च्यानल दिइदिन्छु। हा गर न अब फेरि एकचोटि ल।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। राजकुमार थापाको तर्फबाट केही पनि रिप्लाई चाहिँ आएको छैन, इफ आयो भने म तपाईँलाई अपडेट गर्नेवाला नै छु। सो आजको लागि यति नै रह्यो। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bom zimam zimam bing bing bo.
छाती से।